आज जहाँ बसिराख्नु भएको छ, हाम्रो पत्रकार सम्मेलन गर्ने राम्रो ठाउँ तपाईँहरूलाई उपलब्ध गराउन नसक्दाखेरि आज हामी बाटोमै साङ्केतिक रूपमा पत्रकार सम्मेलन गरिरहेका छौँ। भनेपछि एउटा राम्रो अपरेसन गरेपछि राख्ने आइसियु र पोस्ट अप हाम्रो अलिक ठुलो ठाउँ, अझ खुल्ला ठाउँ र बिरामीलाई कुरुवा, बिरामी परिवार रात बिरात यतिका 2 हप्ता 3 हप्तासम्म कुर्नुपर्ने अवस्थाको बिरामी कुरुवाहरूलाई एकछिन आराम गर्ने ठाउँ पनि यो केन्द्रमा छैन।
परिचय है।
हाम्रो सबै विभागहरू अत्यन्तै साँघुरो अवस्थामा छ। एकजना व्यक्ति पनि पस्लेर त्यहाँभित्र तलमाथि गर्न गाह्रो अवस्थामा अहिले केन्द्र चलिरहेको छ। यो केन्द्रमा कुनै पनि बेड खाली हुँदैन, 100% यसको अकुपेन्सी छ। भने अब सरकारले, मैले अघि नै भने, एक इन्च पनि यसको आफ्नो भवन छैन। त्यसैले भौतिक पूर्वाधारको हिसाबले उपयुक्त जग्गा दियो भने हामी आफै बिल्डिङ बनाउन सक्षम छौँ भनेर हामी भनिरहेको छौँ। भने यो सेवा यस केन्द्रमा मात्रै सीमित राख्नु हुँदैन। यो राष्ट्रिय केन्द्र हो, सरकारी निकाय हो, पब्लिक प्रपर्टी हो। यो केन्द्रको सेवालाई विस्तार गर्नको लागि यसलाई जनशक्ति उत्पादन गर्ने, तालिम बनाउने, तालिम दिने संस्था स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु जरुरी छ। त्यो भयो भने हामीहरूले देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गरेर देशभरि यो सेवा जति सक्दो चाँडो विस्तार गर्न हामी सक्षम हुन्छौँ भन्ने लाग्छ हामीलाई।
झौखेलको जग्गा लिन आउनु भनेर भनेको छ होइन, जग्गा छैन भन्नुभएको छ, खास के हो?
झौखेलको जग्गा अत्यन्तै भिरालो भएको, त्यहाँको बाटो पनि साँघुरो भएको र इमर्जेन्सी डायलासिस गर्नुपर्ने बिरामीहरू त्यहाँ समयमै पुर्याउन सकिन्छ कि सकिन्न भन्ने पनि प्राविधिक एउटा चिन्ता भएको हुँदाखेरि नेपाल सरकारको यस्तो केन्द्र जसले नमुना काम गरेको छ, त्यो केन्द्रले राम्रो जग्गा दिनलाई किन केले रोकेको छ? मेरो प्रश्न यहाँ छ।
डाक्टर साहब, यो जनशक्तिको अब अवस्था चाहिँ कस्तो छ अहिले?
जनशक्ति अहिले हामीले अत्यन्तै हाम्रो सीमित जनशक्तिबाट यो काम गरिरहेका छौँ। नेपाल सरकारले अब यो केन्द्रलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइदिए हामी जनशक्ति उत्पादन गर्न सक्छौँ धेरै, होइन भने जनशक्ति हिसाबले सीमित जनशक्तिबाट हामीले अहिले काम गर्नुपर्ने अवस्था छ।
यो त अपरेसन सफल बनाउन 4 दिन लगाउनु भयो होइन, यसै गरी यो संस्थागत गर्नलाई के गर्नुपर्छ भनेर
के गर्नलाई
यसै गरी पछिल्लो पनि धेरै त्यस्तो प्रत्यारोपण गर्नुपर्ने होला होइन, त्यसको लागि थप के गर्न आवश्यक छ जनशक्ति भनेर?
थप चाहिँ यसलाई ठुलो ठाउँ दिनु पर्यो, ठुलो बनाउनु पर्यो, जनशक्ति उत्पादन स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु पर्यो। त्यसपछि ठाउँ पनि भयो, जनशक्ति पनि भयो, प्रत्यारोपण त अनि अलिक सहिलेसँग हुन्छ धेरै सङ्ख्यामा।